काम पनि सकायौँ अनि अब यहाँ सकेर चाहिँ घर जाने हिँडेको कान्छा भाइ र म।
म त सबै रेकर्ड गरेर लगाइदिन्छु। कुकुरको हालत यो के हो यस्तो?
लास्ट साथीहरू नमस्ते and good morning, welcome back to channel साथीहरू। न्यू डे न्यू भ्लगमा स्वागत छ हजुरलाई फेरि पनि साथीहरू। अनि आज चाहिँ हेर्नु न बिहान बिहानै काममा लागिरहेको छु म त। अनि हिजो साथीहरू कत्रो पानी पऱ्यो त, हिजो कत्रो पानी पऱ्यो होइन, पानी परेर आज त यस्तो धुम्म परिरहेछ। अनि हिजो त पानी त के पऱ्यो पऱ्यो नि, हेरौँ न हाम्रो मकै त के गरेछ गरेछ नि, के साह्रो पऱ्यो पऱ्यो पानी त हिजो त। अब आज पनि पर्ला जस्तो भइरहेछ। हेरौँ न आकाश कस्तो धुम्म परिरहेछ अनि बादल नै गइसकेको छैन, अझै पर्ने सम्भावना ज्यादा नै छ साथीहरू। अरूभन्दा नि हाम्रो मकै पो हेर्नु न, खन्ने भएको मकै सबै काचाक कुचुक बनायो नि। आमा अनि यस्तो रोटै रोट पनि बाढी, घर माथिबाट अनि बाढी, अनि कात्लै पछि बाढी थियो क्या बारीमा त सबै। अनि साथीहरू म कस्तो डर लागेको थियो मलाई त। अनि साथीहरू हजुरकोतिर पानी पर्दैछ कि छैन हो? हाम्रोतिर चाहिँ यस्तो पानी परेर बिजोग भइसक्यो त, अनि बिजोग भइसक्यो होइन, अझ पनि पर्छ जस्तो छ साथीहरू। अनि आज चाहिँ बिहान बिहान आज चाहिँ थोरै क्या साथीहरू बदाम रोप्नु पर्ने छ, त्यही भएर थोरै नि मल पनि लानुपर्ने भयो भनेर म यहाँ गोठमा आएको साथीहरू। गोठमा आएर भ्लग स्टार्ट गरिरहेको छु मैले। अनि त्यही साथीहरू पानी परेर बिजोग भइरहेछ, बिजोग योबाट मल लानुपर्ने अब। अनि त्यही साथीहरू पानी परेर हेरौँ न आज अनि यस्तो धुम्म परिरहेको छ। अनि आज चाहिँ साथीहरू जाडो भइरहेछ, जाडो जाडो छ होइन, हिजोको पानीले होला साथीहरू। हिजो त अनि म खत्रै पऱ्यो नि त पानी त, अनि यस्तो हिलो भयो नि यस्तो। हेरौँ न यो चाहिँ खालि मान्छे जता हिँड्यो त्यता हिँड्छ यो चाहिँ। अनि हामीले हिजो छरेको मकै त बिजोग बनाइहाल्यो नि साथीहरू, बिजोग बिजोग बिजोग। त्यही साथीहरू अब त म चाहिँ मल लिएर जानुपर्ने हुन्छ, जान्छु अनि थोरै बदाम रोप्नुपर्ने छ क्या, त्यही भएर नि लानुपर्ने मल। त्यो साथीहरू अब म गएँ ल मल लिएर जानुपर्ने। आजको मौसम साथीहरू हेरौँ न यस्तो छ, पानी अझै पर्ने सम्भावना बढी ज्यादा नै छ साथीहरू। पानी पनि कति पर्ने हो हाम्रो यहाँ खन्ने भएको मकै त खोइ खोइ मकै यहाँको खोइ मकै छैन त अनि यहाँ त मकै हिजो साथीहरू सबै बाढीले बगाएछ, बिजोग गर्नु गर्यो बलराम, हिजोको बाढी पानीले गर्नु गर्यो, हाम्रो मेहनत हिजोको बाढीले लग्यो खोलै खोला। यस्तो हिलो भएर यहाँको खोर्सानी पनि आधी कति पुरेछ। पानी पर्छ होला है फेरि, पानी पर्न थाल्यो साथीहरू, पानी पर्न थाल्यो।
माथितिर हिँड्नुपर्छ, ज्याक ज्याक हुन्छ। आयो नि तल।
तिर
मलाई
गोजी अरे थाङ्न नआएको।
मान्छे गरेर मात्रै गर ल।
कान्छा भाइले यहाँ बदाम रोप्दैछ।
अर्को एउटा गराउनु पनि
एउटा गरालाई बोक्न त खाइसक्यो नि,
भोलि यो खानु होला नि।
गाह्रो छ हौ कान्टाङ र गुन्टुङ हाम्रो त बारी पनि।
पलङ हेरिदिनु न।
फेरि खाइसक्यो कान्छाले।
मम्मी तपाईँले यहाँ आएर खनेर जब कोदालो
मम्मी चाहिँ त्यहाँतिर मकै रोपेर हिँड्दै हिँड्छ। अनि यस्तो छ आजको मौसम।
मैले त कति काम गरिसकेको बिहान।
मैले मल बोकेको टोको त्यहीँ छ, म चाहिँ यहाँ ढुङ्गा टिप्दैछु यहाँतिरको।
मैले खनिदिएँ हालेर पनि मैले एक्लैले ल्याएको।
मैले बिहान कतिखेर बिहान कि हिजो मैले ल्याएँ त हलेको भन्दै थियो। म एक्लैले भन्दै थिएँ। कतिखेर भनेको।
फेरि खायो।
यहाँ रेकर्ड हुँदैछ है। 4 सिउ हुने खायो के भन्छ?
होइन, 4 सिउ भएपछि पनि खान्छु
ए गर्ने गर्ने खाएको।
पुग्दैन।
यति सक्यो अनि अब यति बाँकी छ। यो एउटा गर अनि एउटा गर अनि माथि छ यता पर पर जोत्नु पर्ने त कति कति यति पानी पर्ने सम्भावना बढी नै छ। यस्तो धुम्म परिरहेको छ आज चाहिँ। बदम मकै रोप्दैछौँ। म चाहिँ घरमा लागेको है त। घरमा त्यहाँ हेर्नु न हिजोको बाढीले यस्तो गरिरहेछ। अनि अब यहाँ चाहिँ उम्रिन्छ त। यहाँको बिउ कहाँ पुऱ्याएको थाहा छैन। यहाँको मकैको अनि बदमको बिउ त कहाँ लग्यो लग्यो यस्तो बाढी हिँडेपछि होइन। अनि बारीमा यस्तो कुलो कुलो भइरहेछ क्या। बारीमा त सबै करारै करा काट्लै काट्ला बिचको यस्तो भएको छ। अनि रोपेको बिउ त कहाँ पुऱ्याएको पनि थाहा छैन, उम्रिन्छ कि उम्रिँदैन छ कि छैन। हमको नै पता है, हमको नै मालुम के भन्छ हौ। मम्मी र ड्याडी चाहिँ हल्का गएर बदम रोप्नु जान्छ अनि त्यो सकेर आउनुहुन्छ। अनि म चाहिँ हिँडेको। अब घरमा गएर फेरि खेतालो जानुपर्ने छ त, त्यही भएर अनि हिँडेको। यहाँ हेरौँ न हाम्रो बारी के भयो यस्तो, के भयो यो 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 कहाँ गयो यहाँको बिउहरू सबै अब कहाँ गयो होला। यस्तो गरायो क्या बारी त। यहाँ यस्तो छ। अनि उता घरदेखि तलको बारीमा पनि त्यस्तै बनाएको छ क्या सबै। अनि अब उम्रिन्छ कि उम्रिँदैन थाहा छैन, बिउ कहाँ पुऱ्यायो पुऱ्यायो होइन। ल त अब चाहिँ म चाहिँ घरमा पुग्न लागिसक्यो। अनि अब चाहिँ म खेतालो जानुपर्ने हुन्छ साथीहरू, मल बोक्नु जानुपर्ने। ल त साथीहरू हामी चाहिँ खेतालो पनि हिँडेको कान्छा भाइ र म होइन। बाटो त रोड त खतरा भएछ त हिजोको पानीले त। अनि लै कान्छा भाइ र म चाहिँ खेतालो लागेको। खेतालो जाने बेला भयो। आज त घाम चाहिँ नझुक्किने रहेछ होइन। होइन कता गयो ल त साथीहरू हामी चाहिँ लाग्यौँ अब गोठालो भन्न आउँछ फेरि।
हिँड्नु छिटो।
गोठालो हिजो चाहिँ गएको थियो अनि आज चाहिँ त खेतालो हिँडेको हामी चाहिँ।
नुन पल चर्नु पनि
आइयो यहाँ सबैजना खाजा खाएर मस्त छन्, मस्त
मुख्य गाडी त
बिर्को लगाइ सानो उहाँ छ ओ खाटो मुनि छ बिर्को लगा नि
खाजा खाएर रेस्ट। साथीहरू खाजा खाएर रेस्ट, खाजा खाएर एकछिन ढल्किनु पर्यो नि। कति कुरो भएको यो चाहिँ गोरु।
कहाँ छ?
आयो आङी हेर्दै हाल्थ्यो।
तिले दाँदै
म त सबै रेकर्ड गरेर लगाइदिन्छु नि यहाँ।
हेर हेर गाई छ भने जस्तो
बोका हेर्ने हो गाइस, बोका हेर्ने हो,
हेर्ने हो।
हाम्रो खेतालो हेर्ने हो गाइस भन्दै म चाहिँ
अन्त बहिनी चाहिँ
ऊ हाम्रो कुकुर पनि लुते कुकुर पनि देखाइदेऊ।
हाम्रो त बोका छैन।
सबैले भन्छ अरे के को कामै गर्दैन क्या, खालि टिकटक मात्रै बनाउँछ, काम छैन क्या भन्छ अरे होइन। अनि त्यहाँदेखि कहिले जाँड नखाने, जाँड खाँदैन अरे। अनि त्यहाँबाट बोराको घरमा
आयो खाजा खाएर रेस्ट। त्यो कुकुर खै, त्यो कुकुर देखाउनु
लुते कुकुर चोय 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 भन।
गोरु हेर्ने हो गाइज भन्दै देखाउनु न।
के भन्छ अरे भन्दा
हाम्रो त यस्तो छ कुकुर लुते।
डरै लाग्ने। कहाँ गयो ऊ? त्यहाँ आउँदै रहेछ कुकुर।
च्वाचेको के रहेछ, च्वाचेको
हेरौँ न त्यहाँ कुकुरको हालत,
त्यसलाई दबाई के गर्नु पर्ने भन।
मरिमरि च्वाचेको यो मोल बोकेर आएको छ।
कुकुरको हालत यो के हो यस्तो?
जुनु।
हेर्नु साथीहरू हामीले यत्रो मल खाटिसकाएर अब मासतिरको बोक्नुपर्ने भइसक्यो अवस्था। सबै मलले बोक्ने मान्छेहरू सुन्दैन होला म बोलेको नै होइन, यो कुखुराले मात्रै सुन्दैछ होला।
यहाँ त होइन, उहाँ माथि सानो भएर कराइ
अयो यहाँ चाहिँ यति नै छ, अब सकिसकेको छ। सबै मान्छेहरू गलिसक्यो रे, गलि। हामीले यहाँ माथिबाट बोकेको कति बोकिसक्यौँ त, अनि कति बोक्यौँ त।
माथि डाँडा देखाउनु न, त्यहाँदेखि बोकेको भने।
यहाँबाट अनि बोक्दै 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 त्यो तल कति बोकिसक्यौँ हामीले। यति अल्को भएको मल खाडी यहाँको सकाइसकेको थियौँ हामीले। अनि सकाएर अब मासतिरको बोक्नुपर्ने। खेतालाहरूको सबैको के गयो, सातो गयो, सबै खेतालो गल्यो अरे भाइ। अनि सबै ताकचाक तोकचोक बसिरहेछन्। यो कुखुरा एउटा जागारीले कुखुरा मात्रै। खोइ दुईजना बुढाहरू चाहिँ कहाँ गयो?
तिनजना हौ। ए यो त आएछ त।
यस्तो छ आजको मौसम चाहिँ, पानी पर्न लागिरहेछ फेरि। सक्यो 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 है। सबैको अनुहार देखाउनु परेन आज।
धान त्यस्तै काममा पाउने।
न हामी बोल बोकेको भनेर मल बोकेको चाहिँ किन देखाउनु?
सबै देखाउनु परेन।
मरि मरि काम गर्छ उनीहरू चाहिँ।
यो त के हो? यो त अहिले त कति हर्लुङ भयो त?
अघि पनि त्यसै
अहिलेको
सक्यो अब फाइनल हो नि त।
छोडे फाइनल साइमन लिएर जाउँ।
फाइनल।
साथीहरू हाम्रो चाहिँ छुट्टी पनि भइसक्यो होइन। अनि हामीले चाहिँ साथीहरू हामीले कहाँदेखि बोकेको, हामीले यहाँ माथिदेखि बोकेको, यता बोक्दा बोक्दा यहाँ तलसम्म बोक्यौँ, कति बोक्यौँ त हामीले मल होइन। अनि अब चाहिँ छुट्टी भयो अनि घर हिँडेको साथीहरू हामी चाहिँ घर जाउँ रे, बासी भात खाउँ रे साथीहरू। अब चाहिँ घर लागेको, छुट्टी भयो, बेला भयो। अनि ल आउनु सुनाइ हुनुहुन्छ पछाडि। ठुल्ठुलो मान्छेहरू घाँस काट्दैछ यहाँतिर। कति मुठा काट्यो यहाँ घाँस काट्ने मान्छेहरू, ठुलो ठुलो मान्छेहरू घाँस काट्दैछन् यहाँतिर। ल जाऊ घर।
बाटोमा राखिदिए।
हो घाँस काट्नेहरू त लु त लु बोकेर हिँड, गोरुलाई दिनुहुन्छ।
बोकेर हेर्नु।
दिदीलाई दे.
खोइ कति?
खोइ कहाँ?
दे हातमा दे.
दियो त।
ल आउनु जमाई। हाम्रो चाहिँ खेतालो छुट्टी भएर नि लागेको साथीहरू, हामी चाहिँ घर आएमा। रात पनि परिसक्यो त। हाम्रो चाहिँ खेतालो भनेको बिहान 12 बजीदेखि 5:30 बजीसम्म मात्रै अनि बेला भयो। अनि अब चाहिँ हामी घर लागेको। हामी चाहिँ खेतालो 3जना छौँ। यस्तो छ, शीतल छ आज चाहिँ। अनि लागेको साथीहरू आजको यस्तो यस्तो भएको खेतालो। अब घरमा पुग्दा रात पर्छ पनि। अनि ल त साथीहरू आजको भ्लग चाहिँ यति नै। हेरेको न यहाँ घाँस हुनु चाहिँ कति ठुलो। ल मलाई पो ल मेरो त घाँसको भारी पनि पुग्यो। लाग्यो अब घरतिर। ठुलो मान्छेले घाँस काटिदियो मलाई। ल त साथीहरू आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। अनि अब घर पुग्दा के गर्दा अनि यतिकै रात परिहाल्छ नि त। अनि अब मेरो काम चाहिँ आज यति नै भयो। ल त साथीहरू अब अर्को भ्लगमा भेट्नु पर्छ। Thank you so much for watching guys everyone. Tata bye bye.